एउटा काण्ड सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। सुन काण्ड थियो, शरणार्थी काण्ड थियो, अब एनसेल काण्ड आयो। अब यो 5-7 दिन 10-12 दिन एनसेल काण्डको वरिपरि सबै देश घुम्छ। यो सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। कुशासन कि नियतसँग जोडिएको छ कि अयोग्यतासँग जोडिएको छ? शासन हामीले चलाइरहेका छौँ। हाम्रो नियन्त्रणमा राजनीति भएको बेलामा, हामी सबैभन्दा प्रभावशाली भएको बेलामा, हाम्रो भनेको बाटोमा देश हिँडिरहेको बेलामा, हामी सरकार चलाइरहेको बेलामा कुशासनका यति धेरै घटनाहरू किन भइरहेका छन्, यति धेरै काण्डहरू किन भइरहेका छन्? यसको जरामा के छ? समस्या कहाँनिर छ? के कारणले गर्दा आएको छ? जुन समाजमा महिला हिंसा घट्दैन, जुन समाजमा जातीय छुवाछुत वा विभेद घट्दैन, त्यो समाजले सम्पन्नता प्राप्त गर्यो भने पनि त्यो समृद्धि होला। तर सम्पन्नता त्यतिखेर मात्रै समुन्नति हुन्छ जतिखेर त्यहाँभित्र यी विभेदका घटनाहरू पनि घट्दछन्। पहिला त यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको यो उपलक्ष्यमा संसारभरि मानवाधिकारको पक्षमा लाग्ने सबै अभियन्ताहरूलाई सम्झन चाहन्छु। नेपालमा पनि निरन्तर रूपमा मानवाधिकारको आन्दोलनमा लाग्ने अभियन्ताहरूलाई सम्झन चाहन्छु र मानवाधिकारप्रतिको नेपाली कङ्ग्रेसको प्रतिबद्धतालाई दोहोऱ्याउन पनि चाहन्छु। आदरणीय मिन विश्वकर्मा र प्रचार विभागलाई हृदयबाटै हार्दिक बधाई छ, धेरै ठुलो सम्मान पनि छ। यति छोटो समयमा यति महत्त्वपूर्ण काम गर्नुभएको छ। र म यो क्षणमा यो नेपाल पुकार जो अहिले तपाईँहरूले केही क्षणमा पाउनुहुन्छ, मैले भर्खरै यसमै पढेर थाहा पाएँ, बिलाल मोक्तान उहाँ यसको पहिलो सम्पादक हुनुहुँदो रहेछ र उहाँ लगायत र 2039 सालमा अघि हामीले उठेर सम्मान गऱ्यौँ तेजप्रकाश दाई जो अहिले हाम्रो मञ्चमा हुनुहुन्छ, पछि बिचमा उहाँहरूले यसलाई प्रारम्भ गर्नुभयो। सबै त्यो अग्रजहरूलाई यहाँ सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान प्रकट गर्छु। र यो प्रकाशन गर्ने एउटा म्यागजिन निकाल्ने भनेर यो विभागले भनिसकेपछि यो म्यागजिन उहाँहरूले जुन नाममा पनि निकाल्न सक्नुहुन्थ्यो। अहिले नयाँ आउनुभएको विभाग छ, नयाँ प्रमुख हुनुहुन्छ, जे राखे पनि हुन्थ्यो। तर उहाँले बडो सोचेर नेपाल पुकारै पुनः प्रकाशन गर्ने भनेर भन्नुभयो। त्यो गर्दै गर्दा आफैले सुरुमै आफ्नो लागि चाहिँ एउटा मानक अलि माथि राख्नुभएको छ। नेपाल पुकार निकाल्ने भनेपछि अब यो रोकिनुहुन्न एउटा कुरा। दोस्रो यो किन पुनः प्रकाशन हो, निरन्तर रूपमा चल्नुपर्छ। यसको हामी सबैको यसमा केही अपेक्षाहरू हुन्छन्। नेपाल पुकार नामसँग एउटा इतिहास जोडिएको छ, एउटा गौरवशाली यससँग विरासतसँग जोडिएर आएको छ। त्यसैले आफैले सुरुमै आफ्नो स्ट्यान्डर्ड म यो यहाँसम्म पुग्छु भनेर जुन एउटा तोक्नु भएको छ, म यसको लागि पनि बधाई दिन चाहन्छु। मलाई लाग्छ अर्को एउटा कारण यो पनि होला, अहिले सायद मिन दाइले थप यसको बारेमा भन्नुहुन्छ कि यो नेपाल पुकारले केही कुराहरू नेपाल पुकार मार्फतबाटै व्यक्त गर्ने कुराहरू उहाँले सोच्नु भएको छ। नभए आजको दिनमा हामीहरूसँग अनेकन माध्यमहरू छ। हामीले भन्ने कतिपय कुराहरूको निम्ति हामी यहीँ बस्दा बस्दै 5 मिनट 10 मिनटमा अहिले हामीले सयौँले सयौँ समाचारहरू पढिसक्यौँ। समाचारका लागि अर्को एउटा म्यागजिन हामीलाई चाहिँदैन। पार्टीकै पनि अहिले हामीसँग सामाजिक सञ्जालको माध्यमबाट अरू माध्यमहरूबाट हामीले तत्कालै हाम्रो कुराहरू अहिले भइरहेको यहीँ अहिले लाइभ गरेर राख्नुभएको साथीहरूले, हाम्रो देशभरिको साथीहरूले हेरिराख्नु भएको छ। हामीलाई ती कुराहरूको लागि पनि अर्को एउटा माध्यम चाहिँदैन। तर यो म्यागजिन छुट्टै निकाल्ने भनिसकेपछि केही कुराहरू यसबाट अपेक्षा गरिएको छ, विभागले पक्कै यसमा ध्यान पुर्याएको छ नै। नेपाली कङ्ग्रेस पार्टी हामी यत्रो ठुलो पार्टी कार्यालय छ, सभापतिज्यू यहाँ हुनुहुन्छ, 6743वटा त हाम्रो वडा कार्य समिति छ पार्टीको, हजारौँ टोल समिति छ, 8,67,000 रजिस्टर्ड हाम्रो पार्टीको क्रियाशील सदस्य हुनुहुन्छ। यत्रो ठुलो पार्टी संरचना छ र हाम्रो पार्टीका आफ्नो संरचनाभित्र हाम्रो आफ्नो गतिविधिहरू छ, पार्टीका कार्यक्रमहरू छन्, हाम्रो भेला छ, सम्मेलन छ, बैठक छ, यो सबै एउटा पाटो त्यो भयो। कहिलेकाहीँ हामीलाई के लाग्छ भने पार्टी भनेपछि हामीलाई त्यही हो भन्ने लाग्छ। पार्टी भनेपछि कार्यालय हो, पार्टी भनेपछि सभापतिजी हो, पार्टी भनेपछि हामी हो, पार्टी भनेपछि बैठक हो, हामी सदस्यहरू भन्ने लाग्छ। एउटा पाटो त्यो हो। अर्को पाटो भनेको नेपाली कङ्ग्रेस सरकारमा छ। हामी अहिले 332वटा पालिकाको त प्रमुख छौँ, हामीहरू 2600 चान्चुन वडाको वडा अध्यक्ष छौँ, सबभन्दा बढी वडा सदस्यहरू हामीहरू छौँ, माथि सङ्घमा सबभन्दा ठुलो पार्टी छौँ, प्रदेशमा हामी 4वटामा त मुख्यमन्त्री छौँ। त्यसैले नेपाली कङ्ग्रेस त्यहाँ सरकारमा छ। हामीलाई कहिलेकाहीँ के लाग्छ भने सरकारमा छौँ त्यो हो भन्ने लाग्छ। त्यो दुइटै पनि हो, तर त्यो मात्र होइन। मेरो विचारमा त्यो एउटा सानो अंश मात्रै हो। पार्टी त्योभन्दा धेरै ठुलो कुरा हो। नेपाली कङ्ग्रेस भनेको आफै त्योभन्दा धेरै ठुलो कुरा हो, त्योभन्दा व्यापक छ, त्योभन्दा फराकिलो छ, त्योभन्दा गहिरो छ। नेपाली कङ्ग्रेस आफैमा एउटा आइडिया हो। त्यो आइडियालाई पर्स्यु गर्ने, त्यो आइडियालाई अगाडि बढाउने कुराको सन्दर्भमा हामी यत्रो पार्टी संरचना बनाएका छौँ। हामी यो पार्टी चुनाव लड्छौँ, चुनाव जित्छौँ, सरकारमा गएर काम गर्छौँ, त्यो आइडियालाई पर्स्यु गर्न अगाडि बढाउनका लागि। तर आफैमा त्यो आइडिया हो, त्यो आइडिया त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसभन्दा पहिला नेपाल पुकार जन्मियो। काङ्ग्रेस त केही समयपछि जन्मिएको, काङ्ग्रेसभन्दा पहिला काङ्ग्रेसका संस्थापक नेताहरूले प्रजातान्त्रिक आन्दोलनको चेतका साथमा समाज बदल्ने हो भनेर अगाडि बढ्नुभयो।
ऐन मौकामा यी क्रममा त्यही बेलामा उहाँहरूलाई एउटा पार्टी चाहिन्छ, सङ्गठन चाहिन्छ भन्ने लाग्यो र नेपाली कङ्ग्रेस भन्ने पार्टी, दुईवटा फरक फरक पार्टी पुरुषोत्तम दाइले चर्चा गरिसक्नुभयो, निर्माण भयो, जसले एकीकरण गरियो, एउटा राजनीतिक दल बनाइयो, यसको संरचना बनाइयो। तर त्योभन्दा धेरै अगाडिदेखि नै नेपाली एउटा आइडिया हो नि त, त्यसलाई हामीले छोटकरीमा स्वतन्त्रता र समानता भन्यौँ, शान्ति र भ्रातृत्व भन्यौँ। बुझ्नका लागि हामीले आफ्नो पार्टीको माथिपट्टि राष्ट्रियता, लोकतन्त्र, समाजवाद भनेर भन्यौँ। तर पछिल्लो समयमा हामीले हेऱ्यौँ भने हामी को हौँ, यो आइडियाजले हामीलाई कस्तो खालको विश्वदृष्टि राख्नका निम्ति उत्प्रेरित गर्छ। हामी अहिले समाजमा जे देखिरहेका छौँ, हामी समाजमा देखिरहेका पात्रको बारेमा कुरा गर्छौँ, घटनाको बारेमा कुरा गर्छौँ, प्रवृत्तिको बारेमा कुरा गर्छौँ, तर ती सबै लक्षणहरू हुन्। त्यसको जरामा के छ, कारण के छ? आज हामी सरकारमा छौँ। अहिले भर्खर पनि चर्चा भयो, मिनेन दाइले चर्चा गर्नुभयो कि आजको दिनमा कुशासन एउटा नागरिकलाई ऱ्यान्डमली गएर कसैले भेट्यो भने नागरिक सबभन्दा बढी आजित केही कुराले भएको छ भने कुशासनले भएको छ। एउटा काण्ड सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। केही समय अगाडिसम्म एउटा काण्ड जताततै थियो, सुन काण्ड थियो, शरणार्थी काण्ड थियो, अब एनसेल काण्ड आयो। अब यो 5-7 दिन 10-12 दिन एनसेल काण्डको वरिपरि सबै देश घुम्छ, यो सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। यो काण्डहरू कुशासनसँग जोडिएको छ। कुशासन कि नियतसँग जोडिएको छ कि अयोग्यतासँग जोडिएको छ। शासन हामीले चलाइरहेका छौँ। सुशासन हाम्रो बाचा मात्र होइन, हामी त्यसकै निम्ति आयोग जन्मिएको पार्टी पनि हो। त्यसैदेखि हामी सरकारमा भएको बेलामा, हाम्रो नियन्त्रणमा राजनीति भएको बेलामा, हामी सबैभन्दा प्रभावशाली भएको बेलामा, हाम्रो भनेको बाटोमा देश हिँडिरहेको बेलामा, हामी सरकार चलाइरहेको बेलामा कुशासनका यति धेरै घटनाहरू किन भइरहेका छन्, यति धेरै काण्डहरू किन भइरहेका छन्? यसको जरामा के छ, समस्या कहाँनिर छ, के कारणले गर्दा आएको छ? मलाई लाग्छ नेपाल पुकारले पात्र, घटना, प्रवृत्ति यो त अरू अरू पत्रिकामा आउँछ, यसको जरामा पुग्नुपर्छ, कहाँनिर समस्याहरू भइरहेको छ यसका बारेमा चर्चा गर्नुपर्छ। अघि अर्को विषय मिनन दाइले उठाउनु भयो कि 2048 सालमा म रामशरण दाई र महेश दाईलाई सम्मान गर्दै, तर म त्यहाँ मात्र राख्दिनँ, म त्यो बेलाको नेता गिरिजाप्रसाद कोइरालालाई सम्झन्छु। त्यो बेला उहाँको नेतृत्वको सरकार थियो, किसुनजीको नेतृत्वको पार्टी थियो। त्यो बेलामा पार्टीले यत्रो ठुलो जोखिम उठाएर देशलाई एउटा बाटो देखाएको नि, आदरणीय पार्टी सभापति यहाँ हुनुहुन्छ, उहाँ सम्मिलित सरकार थियो। त्यो 48 सालको सरकारले एउटा बाटो नदेखाएको भए, एउटा निर्णय नगरेको भए, एउटा जोखिम नउठाएको भए नेपालको अर्थतन्त्रले एउटा बाटो पाउँदैन थियो। आज जे त्यति छौँ त्यसकै कारणले गर्दा छौँ। यो बिचमा धेरै कुरा गर्न सकिन्थ्यो, त्यसको बारेमा छुट्टै चर्चा गरौँला। आज हामी इकोनोमीको यत्रो धेरै कुरा गरिरहेका छौँ, ब्याङ्कको कुरा गरिरहेका छौँ, प्रत्येक दिन सहकारीको कुरा गरिरहेका छौँ, यति धेरै घटनाहरू छ। भर्खर उमाकान्त दाइले चर्चा गर्नुभयो, ती घटनाहरू भए, ती प्रवृत्तिहरू भए, अहिलेका मुद्दाहरू भए, ती कम महत्त्वपूर्ण छैनन्। तर मलाई लाग्छ यी त अरू विषय अरू अरू पत्र पत्रिकामा पनि आउँछ। नेपाल पुकार कहाँ पुग्नुपर्छ भने नेपाल पुकार चाहिँ 2080 सालमा फेरि एकपटक देशले एउटा ठुलो आर्थिक सुधारको प्रतीक्षा गरिरहेको बेलामा नेपाली कङ्ग्रेसले गर्ने त्यो आर्थिक सुधारको बाटो के हुन्छ, त्यो जोखिम के उठाउनुपर्छ, नेपाली कङ्ग्रेसको यसको इतिहासले, यसको सिद्धान्तले कस्तो जोखिम उठाउनुको लागि प्रेरित गर्छ, यसका बारेमा छलफल गर्नुपर्नेछ। प्रत्येक दिन समाचारहरू आउँछ, सानसानो सामाजिक घटनाको समाचार आउँछ। भर्खर हामीले नवराज विकलले न्याय पाएको अदालतको घटनाहरू हेऱ्यौँ। यस्ता थुप्रै थुप्रै विषय छन्। अहिले हामी महिला हिंसा सम्बन्धी यो अहिले त्यसका विरुद्धको अभियानकै क्रममा पनि छौँ। यही बिचमा थुप्रै कुराहरू आएका छन्, समाचारहरू आएका छन्। यी समाचारहरू भए, यी अरू पत्रपत्रिकामा पढ्न पाइन्छ। तर नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा नेपाली सुविचारी ढङ्गबाट आफ्नो सम्पूर्ण सङ्कल्प पत्रहरूमा के भन्यो भने अब नेपाली कङ्ग्रेसले नेपाली समाजलाई डोर्याउने बाटो भनेको हामीलाई सम्पन्नता पनि चाहिन्छ, समृद्धि चाहिन्छ, हाम्रो धन बढ्नुपर्छ, तर हाम्रो राष्ट्रिय लक्ष्य भनेको समुन्नति हो भनेर भन्यो। त्यो समुन्नति भन्ने कन्सेप्ट किन ल्यायो, त्यो किन हो भनेर भन्यो? किनकि जुन समाजमा महिला हिंसा घट्दैन, जुन समाजमा जातीय छुवाछुत वा विभेद घट्दैन, त्यो समाजले सम्पन्नता प्राप्त गर्यो भने पनि त्यो समृद्धि होला। तर सम्पन्नता त्यतिखेर मात्रै समुन्नति हुन्छ जतिखेर त्यहाँभित्र यी विभेदका घटनाहरू पनि घट्दछन्। त्यसैले काङ्ग्रेस समृद्धिको पक्षमा होइन, काङ्ग्रेस समुन्नतिको पक्षमा छ, जहाँ उसले सबै जात जाति भाषाभाषी सबैको बराबर हक संरक्षण भएको देख्न चाहन्छ भनेर भन्यो। नेपाल पुकारले मलाई लाग्छ यस्तो आइडियाहरूको बारेमा कुराकानी गर्नुपर्छ र गर्छ भन्ने विश्वास छ। प्रारम्भ यहीँबाट गरेको छ, म धेरै लामो समय लिन्न र म आज धन्यवाद पनि दिन चाहन्छु। पहिलो, यसले नेपाल बीपी साहित्य सम्मेलनले यसको विशेषाङ्क जस्तो बनाएको छ। लेखक सङ्घका साथीहरू यहाँ हुनुहुन्छ, म उहाँहरूलाई विशेष सम्झन चाहन्छु जसको कारणले गर्दा यो साहित्य सम्मेलन हामीले आयोजना गर्न सक्यौँ। एउटा कङ्ग्रेसको एउटा युवक साथी जसले नेपालकै एउटा नेता, स्थापित नेता, एउटा रेस्पेक्टेड लिडरले नै बीपी कोइरालाको बारेमा एउटा तुच्छ टिप्पणी गरिसके पछाडि यसको प्रत्युत्तर बोलेर होइन, काङ्ग्रेसको केन्द्रीय कार्यालयले काङ्ग्रेसको केन्द्रीय कार्यालयको प्राङ्गणमा बीपीको सम्मेलन, साहित्य सम्मेलन आयोजना गरेर दिनुपर्छ भनेर भनेको सुझावले सानो एउटा छलफलले हामीलाई प्रेरित गर्यो। त्यसबाट हामीले साहित्य सम्मेलन गर्ने कुराको अठोट गऱ्यौँ। त्यो साहित्य सम्मेलन भव्यतापूर्वक यहीँ सम्पन्न भयो तपाईँहरू सबैको सहभागितामा। र अहिले त्यो बीपी साहित्य सम्मेलनलाई अहिले हाम्रो यो नेपाल पुकारले पहिलो विशेषाङ्कको रूपमा यसले लिएर आएको छ। र यो मैले किन के अर्थमा यो जोडेको हो भने अघि मैले भनेको जस्तै बीपी साहित्य सम्मेलनको प्रयास पनि के थियो भने दैनिक हुने कुरा भइरहेको छ, सांसारिक कुरा भइरहेको छन्, पार्टी सरकार पार्टीका कामहरू भइरहेको छ, तर पार्टी त्योभन्दा फरक आइडिया हो भने त्यो आइडियाको बारेमा कुरा गर्नुपर्छ भनेर हामीले कुराकानी गऱ्यौँ। यो बिचमा हाम्रो अरू पनि योजनाहरू थियो। हामी आदरणीय नेता मङ्गलादेवी सिंहको नाममा महिनाभरि हामीले महिलाको मुद्दामा चर्चा गर्ने भन्ने कुरा थियो हाम्रो। हामीले भूमि सम्बन्धी विषय छानेका थियौँ। आदरणीय राधाकृष्ण थारू नेतालाई सम्झँदै, भीमबहादुर दाईलाई सम्झँदै हामीले नेपालभित्र पहिचानको सम्बोधनको विषयलाई हामीले त्यसलाई सम्झने हाम्रो प्रयास थियो। तर यो बिचमा हाम्रो महासमितिको बैठक र महासमितिको बैठकभन्दा अगाडि हाम्रा जिल्ला सम्मेलन र प्रादेशिक सम्मेलनहरू सबै सक्ने भन्ने हाम्रो उद्देश्य। यो बिचमा जाजरकोटमा गएको भूकम्प, जाजरकोटको भूकम्पमा 1000 घर बनाउने भन्ने हाम्रो एउटा त्यसको सङ्कल्प, जसमा अहिले हामीले लुम्बिनी प्रदेशका सबै जिल्लाहरूलाई 26 गतेबाट दोस्रो चरणमा परिचालित गरेका छौँ। यी कुराले गर्दा हाम्रा केही कार्यक्रमहरू स्थगित भएका छन्। तर महासमितिको बैठक लगत्तै पछाडि हामीले क्यालेन्डरलाई रिभाइज गर्दैछौँ र त्यो नेपाल पुकारसँग जोडिन्छ। हामीले यसपछि गर्ने हाम्रो पहिलो भव्य कार्यक्रम भनेको हामी सुवर्ण शमशेर आर्थिक सम्मेलन, जुन हामीले अगाडि कार्तिकको थियो, त्यसलाई सुवर्ण शमशेरको जन्मजयन्तीमा फागुनमा सारेका छौँ। र यो कन्क्लेभ चाहिँ हामीले दुईजना विश्वविख्यात दुईजना अर्थशास्त्रीहरूलाई अहिले आमन्त्रण पहिलो प्रारम्भिक निम्तो पठाएका छौँ। हामी त होपफुल छौँ उहाँहरू नेपाल आउनुहुन्छ भनेर। जसरी अस्तिको पालोमा हामीले आनन्द कुमार प्रोफेसरलाई बोलाएर बीपी साहित्य सम्मेलनको बारेमा चर्चा गऱ्यौँ। यो पटक हामी दुईजना अर्थशास्त्रीहरू, जो एउटा दक्षिण एसियाका हुनुहुन्छ, एउटा ग्लोबली काम गर्नु अर्थशास्त्री हुनुहुन्छ, उहाँहरूलाई बोलाएका छौँ। हामी यसरी आइडियाजमा काम गर्न चाहन्छौँ, कुरा गर्न चाहन्छौँ, तर त्यसलाई बाहिर लगिदिने काम कसले गर्नुपर्छ भन्दा त्यसलाई नेपाल पुकारले गर्नुपर्छ। भोलिबाट ठ्याक्कै योभन्दा माथिको कोठामा नेपाली कङ्ग्रेसको एउटा राम्रो स्रोत केन्द्रको रूपमा काम गर्ने लाइब्रेरी बनाउने काम भोलिबाट प्रारम्भ हुँदैछ। हामी एक महिनामा लाइब्रेरी काम सक्छौँ, त्यो पनि यही उहाँहरूले नै यसलाई सञ्चालन गर्नुहुन्छ। र लाइब्रेरी केवल लाइब्रेरी मात्र होइन, त्यो लाइब्रेरीले मासिक प्रत्येक महिना एउटा छलफल श्रृङ्खला चलाउँछ। यसै गरिकन यो अहिले यहाँ भएर जस्तो हामीले पहिलो जस्तो उदाहरणको लागि हामी जस्तो अघि मिनेन दाइले भन्नुभयो, जस्तो हामी अब जलवायु परिवर्तन भनेर भन्यौँ, हामी दैनिक कुराकानी गर्दै गर्दा यी विषयको बारेमा हामी सोच्न भ्याउँदैनौँ। तर जलवायु परिवर्तनको विषयलाई नेपाली कङ्ग्रेसले कसरी हेर्छ, नेपाली कङ्ग्रेसको